दर्शकबिन, केही दिन अगाडि हामीले झापा अर्जुन धारा 5 की 13 वर्षीय दृष्टि विकको घटना बाहिर ल्याइरहेका थियौँ। बोल्दै हाँस्दै र पढ्दै गरेकी 13 वर्षीय बालिकाको 81 आवाज बन्द भएको थियो। उहाँको परिवारहरू डाक्टर र विभिन्न धामी झाँक्री लगाए, तर डाक्टरले पनि हामी सक्दैनौँ, यो रोग हामी निको पार्न सक्दैनौँ भनिसकेपछि उहाँहरू हार खाएर उदेश भएर उहाँहरू पीडामा हुनुहुन्थ्यो।
तपाईँलाई कस्तो लागेको छ?
मलाई खुसी लागिरहेछ, यति दिन बन्द थियो होइन, उहाँले गर्दा खोलाइदिनु भयो, राम्रो लाग्यो।
कति महिना बन्द थियो?
भन्दा एक महिना भयो होला, एक महिना बिमार त योभन्दा अगाडि पनि भइरहेको थियो होइन, यस्तै जस्तै यस्तै बोल्ने, अहिले जस्तो
एक महिना?
बुझ्ने लाग्ने सम्पूर्ण उहीँको हातबाट भएको।
बोल्यो त्यस्तै होइन, के मैले के बोल्यो भन्ने कुरो उसलाई थाहा नहुने होइन।
सम्पूर्ण
अनि त्यसो गर्दा गर्दा जिब्रोभित्र पसाउने, छिनछिनमा बिमारले भेटाउने, हातखुट्टा उ गर्ने
अचानक भाइरल झाँक्रीको आगमन भइसकेपछि यति बेला उहाँको तान्त्रिक मन्त्र अर्थात् उहाँको अदृश्य शक्तिले यति बेला भने रातको 12 बजे दुईपल्ट उहाँले झारफुक गरिसकेपछि यति बेला भने 13 वर्षीय दृष्टि विकको आवाज आएको
खोल्यो। म चाहिँ एकदम यो झाँक्रीहरूको उसमा विश्वास अगाडि चाहिँ विश्वास लाग्दैन थियो, अहिले चाहिँ खुदै मेरोमा यस्तो परेपछि चाहिँ म अहिले विश्वास गर्दछु। म पहिले लाग्दैन थियो धामी झाँक्रीको के यस्तो यस्तो हुन्छ भनेर जस्तो लाग्थ्यो, तर अहिले चाहिँ अब मलाई विश्वास लाग्यो।
पहिले चाहिँ लाग्दैन थियो। ल ल,
अहिले चाहिँ मलाई एकदम पुरै विश्वास लाग्यो।
छ। बन्द
धामी
तपाईँ चाहिँ
भएको आवाज एक्कासी आएपछि यति बेला घरमै खुसीको आँसु बगेको छ र पुरै गाउँ मिलेर यति बेला भाइरल काल झाँक्रीलाई सम्मान कार्यक्रम भइरहेको छ। के तपाईँ पत्याउनुहुन्छ 21औं शताब्दीमा आएर पनि धामी झाँक्रीको अदृश्य शक्ति हुँदो रहेछ?
तपाईँको छोरी
विश्वास थियो। मैले भिडियोहरू हेरेको थिएँ नि त उहाँको, कहाँ कहाँ अरू नानी, अनि विश्वास थियो मलाई, विश्वास थियो मलाई
उहाँ झाँक्रीले निको पार्छ भन्ने विश्वास थियो?
उहाँलाई पुरा विश्वास दिलाएर उहाँलाई दिएको।
विश्वास
पक्का 100% विश्वास थियो
पक्का 100मा 100% हो।
होइन? त्यति साह्रो त होइन होला।
अरूको भिडियो देखेर पनि, किनभने हामी बाबाले पनि एकजनाको त्यो पहिले पहिले एउटा डक्टरको त्यस्तै गर्नुभएको थियो नि त, बोली बन्द भएको थियो, उहाँ पनि धामी हुनुहुन्छ, यस्तो बोली खोल्यो, मलाई विश्वास थियो।
ए, उहाँ पनि धामी हुनुहुन्छ?
बोली खोलिदिनु भएको थियो एउटा डक्टर पढ्दै गरेको एउटा दाईको,
भयो।
कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु आज अब छोरीको बोली खोल्दाखेरि धेरै खुसी लागेको छ।
ए, यता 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 फर्केर है, फर्केर।
यहाँ गुरुजीलाई चाहिँ मैले माने, अब गुरुजीको धेरै प्रशंसा, धेरै नाम सुनेको थिएँ हामीले पनि, त्यस्तो अचानक यसो सुनिएर गुरुजीलाई हामीले चाहिँ ल्याइयो र गुरुजीले चाहिँ अहिले गर्नुभयो, एकदम राम्रो गर्नुभयो, बोली पनि खोल्यो, म एकदम खुसी छु।
हजुर, तपाईँको छोरीको बोली खोल्यो एकदम।
खोल्यो खोल्यो खोल्यो।
पहिला चाहिँ हामीले भिडियो देख्यो नि 9 बजे।
बिहान 9 बजीतिर होला हौ, 9 बजी स्कुल गाडी।
कसरी बोल्दाखेरि सुरुमा कसरी भयो?
म चाहिँ यहाँ थिएँ, अनि यहाँ मामालाई माथिल्लो मामालाई रुँदै थियो, अनि को रोको भनेर भने, अनि भरे त भाइ होला भनेर, होइन आमा हेर्नु जानु न भनेर भने, भरे त नानीले रोएको छ बोली खोलेर,
यहाँ सानो नानी एउटा रोएको जस्तो सुन्यो होइन, अनि बाटो बोली खोलेर रोएको रहेछ,
ए, बिहान कस्तो आवाज आयो?
रोको आवाज रोएँ।
रोयो। अहिले रोएपछि उहाँले कस्तो, तपाईँ जानुभयो?
आमा जानुभयो, म चाहिँ
अरू मान्छे पो भनेर जानुभयो होला।
माथिल्लो घरको नानी होला भाइ होला भन्ने,
दुःख लागेर रोएको।
अनि किन रोको अरे तपाईँको छोरी?
भाइको उसलाई चाहिँ बोली आएको खुसीमा हो कि न घाँटीमा कस्तो अप्ठ्यारो लाग्यो होला।
अरू पनि सारा संसार नाम फैलिएर जाओस् भन्ने त्यही कुरो
अहिले हामी यहाँ चाहिँ समान कार्यक्रम गर्दैछौँ। यहाँ गुरु हुनुहुन्छ भाइरल काल झाँक्री, र यहाँ एक नाबालिकाको आवाज विहीन भएको थियो र आवाज निकाल्नु भएको छ उहाँले गर्दाखेरि, गुरुले गर्दाखेरि, जहाँ चाहिँ हस्पिटल लग्यो र कसैले भने यस्तो आवाज निकाल्ने सक्छ र भन्ने खालको प्रश्न पनि उठ्यो। तर वास्तविकता अघि तपाईँले सुनिराख्नु भएको थियो, बहिनी बोलिरहेको थिइन् होइन? एउटा धामी झाँक्रीमा पनि विश्वास गर्नुपर्छ भन्ने खालको गतिलो उदाहरण यसमा पनि विश्वास भएको छ। यी गाउँले हुनुहुन्छ यहाँका, र यहाँका बुबा मम्मीलाई विश्वास गर्नुभएको छ, यहाँ सम्मान गर्दै हुनुहुन्छ उहाँलाई।
उहाँले लगाउनुहुन्छ।
किनकि
अब
दर्शकबिनहरूले सम्मान कार्यक्रम हुन्छ, उहाँ बोली हराउनेको बोली आउनेको के भन्नुहुन्छ तपाईँ?
बुवा हो म, आफ्नै बुवा।
आफ्नै बुवा हो खिरा थियौँ होइन? विभिन्न कमेन्टहरू आएको थियो, कसरी चाहिँ झाँक्री जस्तो अहिलेको जमानामा झाँक्रीले पनि खोल्छ भन्ने कमेन्ट पनि धेरै आयो। कोहीले भने गुराँसको पत्ता खानु, कोहीले भने के के भने, अनि सबै थोक हुँदा हुँदै अहिले तपाईँको आँखा अगाडि छोरीको बोली खोल्यो होइन त?
हजुर, खोल्यो।
ए, तपाईँको छोरीको नाम के भयो?
दृष्टि विक हो।
ऋषिविका। तपाईँले त्यो बोली नआएपछि कहाँ कहाँसम्म लानुभयो तपाईँले?
मैले बिर्तामोड लग्यो, अरू उता सुरुङ्गातिर पनि लग्यो, सुरुङ्गा पनि उता पनि माता हुनुहुन्थ्यो एकजना, उता लग्यो। अनि यता धामीको पनि लग्यो, यता तल छेउमै हो, यहाँ पनि दुई तिन जग्गामा लग्यो, कतै पनि त्यस पार लागेन।
ए,
झन् भनौँ झन् भनौँ झन् झन् यस्तो बेसी भयो, बढ्दै गयो।
बढ्दै गयो।
बढ्दै गयो होइन?
हजुर,
तर यहाँ मैले कहीँ कहीँ सुने, हुन त म आएको थिइनँ होइन, भिडियो पनि लाउनु भएको छ, भिडियो पनि एउटा भाइरल छ होइन। यस्तो बोली नआउने मान्छेको बोली आउने गर्दा त के हुन्थ्यो होला, यो त भ्रम मात्रै हो अथवा युट्युबले भ्युज बढाउने, झाँक्री भाइरल हुने इत्यादि कुराहरू चाहिँ यही गाउँकोबाट पनि यो झापा होइन, झापा गाउँकोबाटदेखि लगायत अरू कमेन्टरहरूले पनि गरिरहेको थियो यो कुराहरू।
हजुर झापा। हजुर, त्यो त अब मान्छेहरूले हरेक कुरा, हरेक मान्छेले हरेक कुरा भन्छन्, मिडियाले भ्युज बढाउन लागि यस्तो उ गरेर भन्छन्।
कोही खाएर आउँछ
अब यो कुरा यस्तो होइन, यो अहिले चाहिँ मेरै उसमा यस्तो परेको छ र मैले चाहिँ अब विश्वास गरेँ कि अब विश्वास गर्नु नगर्नु त दर्शकहरूको कुरा हो।
होइन, तपाईँको छोरी पनि त अहिले बोल्यो नि त, प्रत्यक्ष भिडियो छ होइन?
बोल्यो अहिले सबै मान्छेहरूको अगाडि नै बोल्यो हो, सबैले सुनिरहेछन्।
त्यही त।
अब 2 महिनादेखि नबोलेको नानी बिहान यस्तै
अहिले भर्खरै कति बजे बोलेको?
9 बजेको थियो, स्कुलको गाडी जाने बेला भएको थियो।
9 बजेको थियो,
यहाँ आउनु त तपाईँले बोल्दाखेरि
उहाँ मम्मी
नमस्कार, म उसको डिस्ट्रिक्टको मम्मी हो।
मम्मी हो हजुर, अप्ठ्यारो लागेर है
हजुर, अप्ठ्यारो लाग्यो होला, खसखस गऱ्यो अरे।
पहिला खसखस गरेर
अनि
एउटा अचम्म र यो चकित हो यो हामी, मलाई पनि कस्तो जस्तो लागेको छ कि यो होइन जस्तो लाग्छ क्या मलाई।
खुसी लागेर होला, बोली आयो भने
त्यस्तै होइन जस्तो लाग्थ्यो, तर हो रहेछ। अब त सबैलाई गाउँहरूलाई नि
तर यहाँ मैले उहाँ बोलेको प्रत्यक्ष मैले देख्दाखेरि, हुन त मैले बोली नआएको त देखेको थिइनँ, यहाँ आएको थिएँ, धेरै साथीहरू आएको थिए, तपाईँले त यहाँ गाउँकोले देखेको छ नि त होइन। अनि तपाईँ अहिले बोलिराख्दाखेरि कस्तो मलाई पनि अनौठो लागिरहेछ।
त्यसो गर्थ्यो। एकछिन त दुई तिनचोटि लडे पनि ल अनि खुट्टा भाँचिहाल्यो जस्तो लाग्यो, भरे त होइन रहेछ,
लड्ने फिस काट्ने।
ए होइन, त्यसो भने तपाईँको छोरी अर्कै जङ्गली अथवा केही धामी निस्किनु आँटेको होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
मर्केको मात्रै रहेछ। त्यस्तोले भेटाएको छ।
हजुर,
किनभने त्यस्तो बोली हराएको त डाक्टरले त खासै गरेको मैले सुनेको पनि छैन मैले।
डक्टरले गरेको छैन त्यस्तो त।
डक्टरले खुदै भन्नुभयो हामीले गर्ने यो बिमार होइन, डक्टरले हेर्नुभयो यो हामीले गर्ने बिमार होइन, तपाईँहरूले राम्रो धामी बोलाएर धामीलाई गराउनुहोस्, धामीले ठिक हुन्छ।
उनीहरूले पनि डक्टरले भन्नुभयो कि हामीदेखि
तपाईँले डक्टरले भनेको?
हजुर, डक्टरले मलाई खुदै भन्नुभएको,
डक्टरकोमा पुऱ्याउने बित्तिकै जे होस् ऊ लडेछ, लडेर अब खुट्टा हिँड्नु भएन, भाँच्यो के के भनेर देखाउनु लाँदाखेरि अनि हात खुट्टा पुरा बाँधेर जिब्रोभित्र पसाएर यता फिच फिच निस्क्यो नि त।
डक्टरहरूले पनि विश्वास गर्दछन् धामी झाँक्रीहरू।
अनि त्यतिखेर हामीले गर्ने बिमार होइन, लानुहोस् घरमा, धामी झाँक्री पनि लाउनु भन्नुभयो।
त्यसरी भन्यो है। धेरै
सम्पूर्ण हजुरको यहाँ जति हाम्रो माता हुनुहुन्छ, माता हजुरले नै सम्पूर्ण जिब्रो टोक्ने, यस्तो लट्टिने, छट्टिने, झकाउने होइन, फिस काट्ने सबै उहीँबाट भएको। चिरञ्जीवी आयु वर्ष जानुहोस्, विशेष है, शक्ति ठुलो होस्, संसारमा चलेर जाओस् यहाँ माताको म यही आशीर्वाद हो।
अरू पनि कतै त्यस्तो भएछ भने उहाँको यसो यही भिडियो हेरेर उहाँलाई बोलाउनुहुन्छ है।
होइन, यो उहाँको पहिलोचोटि होइन, पहिलोचोटि होइन यो घटना होइन। उसले चाहिँ एउटा हामीले भिडियो पनि निकालेको छौँ होइन। पहिला पनि उहाँले फुकेर एकजनाको
हेरेको भिडियो हेऱ्यो,
गरेको
मैले नै भिडियो आउट गरेको छु, 3-4 लाखले हेरेको होला होइन।
हामीले यो युट्युबमा हेरेको
त्यही हेरेर पनि विश्वास थियो र विश्वास भयो।
उहाँले पहिले पनि एकजना मान्छेले चाहिँ पहिल्यै बोली फुटाएको थियो उहाँले, तर अहिले चाहिँ यहाँ तपाईँको पहिलोचोटि यहाँ पूर्वमा होइन, उहाँको चाहिँ काठमाडौँ थियो, पूर्वमा चाहिँ पहिलोचोटि होला।
अब गाउँघरहरूलाई पनि विश्वास भयो।
र तपाईँको छोरी त ठुली पनि रहेछ, 13 वर्षको।
13 वर्षको, अस्ति मङ्सिर 16 गते 13 लागि।
तपाईँ हामीले थाहा छ नि, आवाज बिना त केही हुन्न,
हुँदैन, आवाज बिना के हुन्छ र, बिचरा पढ्दै गरेको, बोर्डिङ पढ्दै थिएँ होइन।
संसारमा के
आवाज बिना चाहिँ जिन्दगी नै
संसार गएन।
जिन्दगी नै अन्धकारै भयो नि।
अन्धकार हुन्छ होइन। गुरु तपाईँको चाहिँ धेरै यहाँ तपाईँको स्वागत पनि भयो होइन, तालिम पनि भयो होइन। तपाईँले जति पनि गरेको कुराहरू, काम गरेको कुराहरूको समान अथवा तपाईँले चाहिँ ती मेहनतले निस्वार्थ त्यो तपाईँले भित्रैबाट होइन, तपाईँले धामी झाँक्रीमा के के छ विधाहरू त्यो गर्नुभयो होइन, र उहाँहरूको राम्रो सफल पनि भयो। तपाईँ के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने अझै पनि सम्भव है, अझै पनि म भन्दैछु बोली खुलो भनेर तपाईँहरू अझै पनि होइन ऊ नगर्नु होला।
हजुर
जुन मैले बार्नु भनेको चिज माछा मासुहरू मैले त्यो चिजहरू भनेको छु, अझै पनि तपाईँहरूले बार्नु होला है।
हजुर, हजुर
अब 2 महिनासम्म यता बोली रोकेको, अब यो बोली फुकाउनु भनेको तपाईँको अहिले फुको बोली होइन, त्यो मलाई एकदम राम्रो छ होइन, राम्रो होस् भन्ने म चाहिँ अब कामना गर्छु। अब तपाईँहरूलाई त्यस्तो कुनै पनि अब त्यस्तो पऱ्यो भने या केही भयो भने तपाईँहरूले बोलाउन सक्नुहुन्छ होइन।
हजुर, त्यही हो।
अब यता म चाहिँ के भन्छु भने अब मैले योभन्दा पहिला पनि भनिसकेको छु, तपाईँको अब बोली नआउने, अपङ्गा, लाटा, लङ्गडा यस्ता यस्ता भनेको सबै जङ्गलले बिगारेको हुन्छ है।
जङ्गली
यस्तोलाई चाहिँ तपाईँहरूले अब डक्टरकोमा प्रायः जस्तो नलानु होला होइन, लानुपर्छ होइन। लगेपछि उहाँहरूले पनि एउटा दिन्छ, यो बिमारी यहाँ नले भन्ने पनि हुन्छन्।
हेरेर
यो जङ्गली भनेको तपाईँको डक्टरकोमा लगेर तपाईँको त्यति खासै राम्रो हुँदैनन् है। सुई हानो भने यो विभिन्न किसिमको भयो भने त्यसरी नै बोली रोकिने, त्यसरी अपङ्गा हुने, त्यसरी लाटालाटी हुने होइन। र त्यसैले यहाँ जति पनि छ हाम्रो भक्तजनहरूलाई म के भन्छु भने,
सबै सुनि
जति पनि छ यहाँ भक्तहरूलाई के भन्छु भने म आफ्नो शरीरमा जङ्गली लागिसकेपछि तपाईँहरूले खुनी नगर्नु होला है।
र शरीर भनेको कस्तो हुन्छ भने जङ्गलीले तपाईँको भोकनीति खाँदैनन्, जति तपाईँहरूले खुनी गर्नुभयो त्यति अपङ्गा हुन्छ। यी नानीको बोलीको लागि म राति पनि भनिनँ, दिनमा पनि भनिनँ, मैले उहाँबाट पनि गरिदिइराखेको थिएँ होइन।
भन्नुभयो
अब मैले उहीँबाट पनि उसको आवाज मलाई हुन्छ भन्ने हिजोकै चिन्ता मलाई कन्फर्म थाहा थियो है।
भन्नुभयो, म उहीँबाट थाहा
र मैले योभन्दा पहिला पनि उहाँलाई हुन्छ नै भने, तपाईँहरूलाई त मैले हुन्छ नै भने नि है, र भयो पनि।
हुन्छ भने
अब भयो, अब यो भगवान्को होइन, भगवान्ले एउटा कुनै वरदान दियो, भगवान्ले शक्ति दियो, तर होइन उहाँलाई अझै पनि बचाउनुहोस्, तपाईँहरूलाई म अझै पनि भन्दैछु है।
गुरु, यो बोली त आयो, के भगवान्को शक्तिबाट आयो या तपाईँले शक्ति ल्याउनु भयो, यो के भयो त? यो चमत्कार कसरी भयो त?
यो चाहिँ अब बोली आउने चाहिँ कस्तो भयो भने जस्तो अब शक्ति चमत्कार भन्ने हुँदैन, एउटा तपाईँको धार्मिक हुन्छ होइन, धर्म हुन्छ,
धर्म
बिना शक्ति त बोली हरिसकेपछि कसरी ल्याउने त?
एउटा शक्ति हुन्छ होइन, शक्ति हुन्छ। हुन त प्रायः जस्तो यहाँ कति प्राय मान्छेले मलाई त्यो चिन्ताको दिन यो नानीको बोली आउँछ त आउनै पर्छ भन्नेतिर पनि लाग्यो होइन।
बिना शक्ति त हुँदैन।
लाग्यो
अब कति प्रायः जस्तो अब
नआएको कति पैसा दिन्छु नि भनेको अरे,
यो बोली नानीको आउँछ त भन्नेतिर पनि लाग्यो होइन। कतिले यहाँ अब रेला पनि गर्यो, यो झाँक्रीले अब बोली आउँदैन भन्ने पनि भयो।
त्यही रेलामा
कति अब प्रायः जस्तो यहाँ युट्युबमा पनि अब विभिन्न किसिमको होइन अत्याधिक कुराहरू पनि बोलो होला, तर अब कमेन्टमा पनि भ्यूवालाले पनि होइन।
कसले बोल्यो? कमेन्टवाला भ्युवरहरूले?
अब त्यो चाहिँ म के भन्छु हजुरहरूलाई चाहिँ,
के भनेछ तपाईँ त कमेन्टमा हेर्नुभएछ तपाईँ त,
अब मैले हेरेको मलाई सुनेको चाहिँ है, फेरि म चाहिँ सुन्छु क्या, म हेर्दिनँ प्रायः जस्तो होइन, म चिन्तै बस्नु भ्याउँदिनँ, फेरि कता सुन्नु त्यो।
के भनेछ त त्यो युट्युब हेर्नेले? युट्युब हेर्नेले के भनेछ अरे?
अब के के भन भन, कसैले अब गुराँसको फुल खाँदा राम्रो हुन्छ भन, कसैले टोटलाको फुल खाँदा राम्रो हुन्छ भन, कसैले यो झाँक्रीले सक्छ त भन्नेतिर पनि लाग्यो, धेरै भन नि।
हो त्यस्तै रक्सी
कसैले चाहिँ अब उहाँको, तर तपाईँहरूको फेरि आफ्नै मान्छेले हिजो फोन गरेको थियो है मलाई, यो नानी मेरो मामा भनेर कुरा गरेको थियो,
बोली
कहाँको
मैले खोइ कहाँको, मलाई त्यो म नम्बर दिन्छु तपाईँलाई मामा। अनि उहाँले के भन्नुभयो भने तपाईँले गर्नुभएको, तपाईँले उहाँको नम्बर दिनु नि भन्दाखेरि मसँग उहाँको नम्बर छैन, म एकदम बिजीमा छु भनेर मैले भने, त्यो नम्बर म तपाईँलाई दिन्छु है अहिले। अनि उहाँले के भन्नुभयो भने उहाँको बोली बिचरा यत्रो बालकको उमेरमा बोली रोकियो, अब उता कहाँ क्रिस्चियनमा लाने भन्ने कुरो गर है, म तपाईँलाई अहिले दिन्छु, क्रिस्चियनमा लाने भन्ने कुरा गर।
को रहेछ?
मैले के भने भने म होइन त्यस्तो, अब तपाईँले मैले गर्दैछु, अब तपाईँ विचार गर्नुहोस् होइन, मैले गर्दा गर्दा पनि अब सकेन, अब गरेन भने चाहिँ तपाईँ उतातिर लानुहोस्, म उहाँको नम्बर म तपाईँलाई दिन्छु भन्दाखेरि अब म बाइकमा थिएँ होइन, अब उहाँको 2-4 दिन पछाडि बोली फुट्छ भने मैले, तपाईँले त्यस्तो त्यो टेन्सन लिनु पर्दैन भन्दाखेरि ए हुन्छ नि त, तपाईँले सकेसम्म गर्नु भनेर भन्नुभयो उहाँले।
हजुर हजुर
ल म सकेसम्म गर्छु, अब भएन भने क्रिस्चियन लानु, होइन क्रिस्चियनमा लानुपर्छ, यताउति जात छ, दुनियाँ दिवाना छ होइन भन्ने कुरा गरौँ।
होइन होइन, उहाँले एउटा उसको उमा होइन सही पनि भन्यो, जस अब उसले चाहिँ गर्नु सक्ने क्षमता छ भने तपाईँले गर्ने क्षमता छैन, उसले नै गर्न सक्थ्यो, तर तपाईँले निको पार्नुभयो नि त।
मैले उहाँको 2-4 दिन पछि होइन, यहीँ पनि मैले बोलेरै गएको हो, त्यो चिन्ता बसेको 4 दिनभित्रमा केही यन्त्र दिन्छ है भनेरै गएको हो।
बोल्नुभएको
आज 4 दिन भयो होइन, यहाँ जे जे भनेको कुराहरू पुगी पनि रहेछ।
4 दिन ठ्याक्कै मङ्गलबार बसेको, मङ्गलबार
अनि जति पनि छन् नि, मैले यो मात्रै होइन है बोली फुटाएको, फेरि मैले 2-4 वटै फुटाइसकेँ होइन। अब मान्छेको तपाईँको बोली भनेको नि त्यसलाई फुटाउनलाई गाह्रो पर्छ हेर्नुहोस् है, सुई हानेपछि तपाईँको बोली रोकिन्छ।
11 बजे
यो बोली भनेको कस्तो हुन्छ नि, मान्छे यति राम्री छ, भोलि गएर तपाईँ बोली नै रोक्यो भने के भन्छ त, आए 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 भन्नुभन्दा बरु गुरुले चाहिँ बोली फुटाएछ भन्नेतिर चाहिँ लाग्ने हो क्या।
हो हो
म चाहिँ अब त हजुरहरूलाई कस्तो लाग्यो होइन, मैले दिएँ तपाईँहरूको अब यसमा आएर अब 12 बजे राति पनि भनिनँ होइन, दिउँसो पनि भने दिन, अझै पनि तपाईँहरूले ढुक्का नलिनु म भन्दैछु।
भन्नु भएन,
मैले अस्ति पनि भनेको कुरो हो, आज पनि भन्दैछु, माछा मासु यो बोली फुटो 2 महिनासम्म नदिनु होला तपाईँहरूले, कालो दाल नदिनु, अदुवा नदिनु है।
अन्डाहरू होला।
अझै मजाले उहाँको चाहिँ यति प्रष्ट बोली फुट्नु भनेको नि भगवान् कस्तो हुँदो रहेछ त आफै विचार गर्नुहोस् न अब है।
भगवान् ठुलो हात।
जस तपाईँ नानीको चाहिँ अहिले बोली नआउने नानीको चाहिँ के भन्नुहुन्छ?
म हजुरबा मामालाई हजुरबा मामाको हजुरबा
मामालाई हजुर होइन, अब अहिलेको धामी झाँक्रीलाई त त्यति साह्रो चाहिँ विश्वास मान्दैनन् होइन। अब अहिले यो खालको तपाईँको नातिनीलाई चाहिँ बोली फुट्यो होइन, अहिले गाउँले नै रमायो र गाउँले खुसी भयो होइन।
हजुर गाउँले खुसी हो। हजुर एकदम अति खुसी, अति खुसी होइन।
कस्तो लाग्यो होला अब पुरै गाउँलेहरू? अँ
धेरै बोले धेरै कुरो जस्तो हुन्छ।
अँ
अब यहाँहरूलाई सोध्नु यो गाउँ संसार पनि होइन, उहाँहरूले पनि म माथि नै मानेको छ भने हजुरको अब मलाई चाहिँ अति खुसी लाग्यो।
अँ अँ अँ
मैले उहाँलाई भान्जीको रूपले राख्नुहुन्छ कि बहिनीको रूपले हजुरको जिम्मा है भनेर उहाँलाई सुम्पिदिएको मैले मातालाई है।
ए मात्र ल। ए मम्मीलाई म अन्त्यमा त्यहाँ बसेर म सोध्न चाहन्छु, बुवा एकछिन उठिदिनु, मम्मीलाई म थोरै म सोध्न चाहन्छु। र मम्मीलाई म के सोध्न चाहन्छु भने तपाईँको छोरी होइन त, तपाईँको छोरी एकछिन बुवा, तपाईँको छोरीलाई अहिले भर्खरै भर्खरै बोल्यो यहाँ ए स्कुल जाने टाइम,
स्कुल जाने टाइममा होला, स्कुलको बसहरू आएको थियो त्यतिखेर 9 बजेको थियो, 9 9:30 त्यस्तै थियो होला।
यस्तै 9 बजे।
त्यसरी बोलिसकेपछि तपाईँलाई बोल्छ जस्तो लाग्छ कि लाग्दैन थियो? ए ल भन्नुहोस्, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको छोरीको बोली आएको छ, खुसीको कुरा छ होइन, एउटा चकित अथवा अचम्म एकदम दैव शक्ति पनि यहाँ भएको छ यो झापा जिल्लामा होइन। एकदम हाम्रो गुरुले त्यस्तो चमत्कार देखाउनु भएको छ कि दैव शक्तिद्वारा होइन। र दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ विश्वास दिलाउनुको लागि? दर्शकले त विश्वास अझै पनि नलाग्न सक्छ,
दर्शकहरूले पनि विश्वास गर्दिनँ, अब त देख्नुभयो नि त बोलेको, छोरी नै देख्नुभयो, बोलेको प्रष्ट देख्नुभयो, विश्वास गर्नु आफ्नै छोरी।
छोरी नै देख्नुभयो, आफ्नै छोरी तपाईँको होइन। यहाँ गाउँले पनि छ, हामी गाउँले नै सोध्छौँ गाउँलेको के छ विचार होइन, अनि गाउँलेको राय लिन्छौँ। र अन्त्यमा गुरुलाई के भन्नु चाहनुहुन्छ?
गुरुलाई धेरै धेरै धन्यवाद भन्छु होइन।
हजुर
अरू पनि त्यस्तै हुने नानीहरूलाई उहाँले यो भिडियो देखेर उहाँलाई नै सम्झिनुहुन्छ, उहाँलाई बोलाउनुहुन्छ अनि उहाँले गर्नुहुन्छ विश्वास।
हजुर, उहाँले गर्नुहुन्छ विश्वास तपाईँमा लागो र अन्य
त्यस कुरामा हामीले पनि बोल्नु परेछ भने बोलौँला, अरू नानीलाई पनि त्यस्तो भएछ, मेरो नानीको पनि यस्तो भएछ भनेर, मेरो पनि यस्तो भयो भनेर।
नानीको, तपाईँको नानीको जस्तै भएको छ। ए ल ठिकै छ, हामीले यति नै गऱ्यौँ। अब हामी।